बालेनले हटाउन खोजेपछि वाग्लेले भेटे रवि, कानुन मन्त्री गौतमको कुर्सी समेत धरापमा। खासमा किन रिसाए बालेन? दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज नेटवर्कमा तपाईहरुलाई हार्दिक स्वागत छ। देशभरिका समसामयिक राजनीतिक घटनाक्रमका साथ फेरि पनि तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। कृपया हामीसँग रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँका मनमा लागेका प्रतिक्रियाहरू छाड्न नबिर्सिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्, कृपया अन्तिमसम्म हामीसँग रहनुहोला। आउनुहोस् आजका मुख्य मुख्य समाचार विस्तारबाट। मुलुकमा परिभाषाविहीन र थितिविहीन राजनीतिक भइरहेको ओलीको टिप्पणी। पहिले मान्छे विदेश गए भनेर खपिन सक्नुहुन्थ्यो, अहिले त्योभन्दा बढी जाँदा चुपचाप छन् किन? बाल सुधार गृहका बालबालिकाहरूको मानवाधिकार अवस्थाबारे समितिमा छलफल। बालेन सरकारले हटायो नेपाली नोटबाट चुच्चे नक्सा, राख्यो गुम्बा। 5 मन्त्रीको पद धरापमा, अर्थमन्त्रीलाई तुरुन्त हटाउन रविमाथि दबाब। चितवन राष्ट्रिय निकुञ्जमा पर्यटक आगमन बढ्यो, राजस्व सङ्कलन कति? श्रीलङ्का भ्रमण सम्पन्न गरेर प्रचण्ड स्वदेश फिर्ता। राष्ट्र ब्याङ्कको कारवाहीमा पदमुक्त भएकाहरूको भविष्यको योग्यता ऐनमै स्पष्ट हुनुपर्छ, कार्यकारी निर्देशक रावल। दशरथ रङ्गशालामै छुटेका यी स्कुले झोला कुन सुकुम्बासीका होलान्, विद्यार्थीका भविष्य कस्तो होला? आज बेलुकासम्म गोदावरी सडक सञ्चालनमा ल्याउने प्रयास। विदेशीले नेपालको संस्कृति सम्पदा संरक्षण गर्दा स्वीकृति लिनुपर्ने प्रस्ताव। राष्ट्रिय प्रदेश सभा र स्थानीय तहका 95 पद रिक्त, उपनिर्वाचन कहिले? रूपन्देही रोहिणी खोलामा फँसेका 4 जनाको उद्धार। सांसदमा एमालेको भूमिका प्रभावकारी बनाउन सांसदहरूलाई प्रशिक्षण। ज्ञानेन्द्र शाहीको अभिव्यक्तिप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको आपत्ति। लुम्बिनीमा तत्काल सरकार सुरक्षित काठमाडौँ जाँदै मुख्यमन्त्री। दर्शकबिन, यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले मुलुकमा परिभाषाविहीन, दिशाविहीन, नीतिविहीन र थितिविहीन राजनीति भइरहेको टिप्पणी गरेका छन्। आइतबार पार्टीका सांसदहरूलाई प्रशिक्षण दिँदै अध्यक्ष ओलीले वर्तमान राजनीतिक अवस्था र सामाजिक सञ्जालको बढ्दो विकृतिप्रति कडा आलोचना गरेका हुन्। लोकतन्त्रमा सरकार परिवर्तनका लागि संवैधानिक कानुन र संसदीय बाटाहरू हुने स्पष्ट पार्दै उनले वर्तमान सरकारको प्रारम्भ नै षड्यन्त्र र हिंसात्मक गतिविधिबाट भएको आरोप लगाए। लोकतान्त्रिक पद्धतिमा हिंसा, आगजनी, तोडफोड र असंवैधानिक कुराहरू स्वीकार्य नहुने भन्दै उनले अहिलेको राजनीतिक दिशा हिंसातर्फ गइरहेको दावी गरे। अध्यक्ष ओलीले राजनीतिक र सामाजिक क्षेत्रमा लोकप्रियता हासिल गर्ने नाममा पपुलिजमको भद्दा अभ्यास भइरहेको टिप्पणी गरे। आफूलाई लोकप्रिय देखाउनका लागि गरिने यस्ता सस्ता र कृत्रिम प्रयासले समाज र राजनीतिमा गम्भीर विकृति बढाएको उनको भनाइ छ। पछिल्लो समय सामाजिक सञ्जालले असामाजिक ढङ्गले काम गरिरहेको र समाजमा भयानक विकृति फैलिरहेको ओलीले उल्लेख गरे। सञ्जालबाट स्वास्थ्य बहसहरू हुन सक्ने सम्भावना भए पनि दर्ता, उत्तरदायित्व र जवाफदेहिताको अभाव कारण यो संयन्त्र दुरुपयोग भइरहेको उनले बताए। कोही पनि जिम्मेवार हुनु नपर्ने अवस्थाको फाइदा उठाउँदै निराधार तथा असत्य सूचना फैलाएर समाजमा भ्रम सिर्जना गर्ने प्रवृत्ति बढेको भन्दै उनले यसप्रति चिन्ता व्यक्त गरे। दर्शकबिन, यसैगरी प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा देशभरका बाल सुधार गृहमा रहेका बालबालिकाहरूको मानवाधिकार अवस्थाबारे तयार गरिएको उपसमितिको प्रतिवेदनमाथि छलफल भएको छ। समितिको बैठकमा उपसमितिले स्थलगत अध्ययनपछि तयार पारेको प्रतिवेदनमाथि सदस्यहरूले सुझाव सहित छलफल गरेको हो। छलफलका क्रममा बाल सुधार गृहको भौतिक पूर्वाधार सुधार, आवश्यक जनशक्ति व्यवस्थापन, मनोसामाजिक परामर्श सेवा विस्तार तथा बाल मैत्री वातावरण निर्माणमा सरकारको ध्यान जानुपर्ने सांसदहरूको जोड दिएका थिए।
साथै बालबालिकाहरूको अधिकार संरक्षणका लागि सम्बन्धित निकायबीच प्रभावकारी समन्वय आवश्यक रहेको सांसदहरूको धारणा राखेका थिए। बैठकमा समितिले बाल सुधार गृह तथा कारागारको अध्ययनका क्रममा तयार गरिएको उपसमितिको प्रतिवेदन कार्यान्वयन गर्न बालबालिकाहरूको सुरक्षा, शिक्षा, स्वास्थ्य, सरसफाई र पुनः स्थापनासहित न्यूनतम मानवाधिकार सुनिश्चित गर्न निर्देशन दिएको छ। समितिले बाल सुधार गृहमा देखिएका समस्या, बाल बालिकाहरूको मानव अधिकारको अवस्था तथा पुनर्स्थापना सम्बन्धी व्यवस्थाको अध्ययनपछि सरकारलाई आवश्यक सुधारका कदम तत्काल अघि बढाउन निर्देशन दिएको छ। बैठकमा समिति सभापति समीक्षा बास्कोटाले क्षमताभन्दा बढी बालबालिका राख्ने अवस्था अन्त्य गर्दै आवश्यक पूर्वाधार, जनशक्ति र सेवा सुविधा व्यवस्थापन गर्न सुझाव दिइन्। प्राप्त सुझावहरूलाई समेट्दै प्रतिवेदनलाई थप परिमार्जन गर्न तथा आवश्यक निर्देशन र सिफारिस मार्फत कार्यान्वयन प्रक्रियालाई प्रभावकारी बनाउने तयारी गरेको समिति सभापति समीक्षा बास्कोटाले जानकारी दिइन्। दर्शकबिन, यसैगरी नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले प्रदेश सरकारहरूमा प्रतिपक्ष नै नरहने गरी तीन दलीय सरकार गठन गर्ने कुनै पनि प्रस्ताव स्वीकार्य नहुने बताएका छन्। 44औं बीपी स्मृति सप्ताह तथा नेता कृष्ण प्रसाद भट्टराईको शालिग अनावरण कार्यक्रममा आइतबार उनले लोकतन्त्रको आधार सशक्त प्रतिपक्ष भएको उल्लेख गर्दै प्रतिपक्षविहीन व्यवस्था लोकतान्त्रिक मूल्य मान्यता विपरीत हुने बताए। उनले सरकार र प्रतिपक्ष दुवै लोकतान्त्रिक शासन व्यवस्थाका अभिन्न अङ्ग भएको उल्लेख गर्दै सबै दल सरकारमा सहभागी हुने अभ्यासले जनप्रतिनिधिमूलक प्रणालीलाई कमजोर बनाउने धारणा राखे। सभापति थापाले प्रदेश सरकार गठन वा पुनर्गठनका नाममा प्रतिपक्षलाई समाप्त पार्ने कुनै पनि राजनीतिक अभ्यासले लोकतान्त्रिक प्रणालीलाई क्षति पुर्याउने चेतावनी समेत दिए। उनले जनमतको सम्मान गर्दै संविधानको भावना र संसदीय परम्परा अनुसारको सरकार गठन हुन पर्नेमा जोड दिए। सभापति थापाले नेपाली काङ्ग्रेस लोकतान्त्रिक संवैधानिक व्यवस्था र संसदीय दलको अभ्यासलाई कमजोर बनाउने कुनै पनि प्रस्तावको पक्षमा नरहेको स्पष्ट पारे। उनले काङ्ग्रेसभित्र एकता, अनुशासन र जनविश्वासलाई थप मजबुत बनाउन आवश्यक रहेको बताउँदै आगामी दिनमा पार्टीलाई नयाँ पुस्ताको अपेक्षा अनुसार रूपान्तरण गर्नुपर्ने धारणा व्यक्त गरे। उनले लोकतान्त्रिक आन्दोलनका अग्रणी नेता तथा पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई किसुनजीले स्थापित गरेको लोकतान्त्रिक मूल्य, आदर्श र नैतिक राजनीतिक संस्कृतिलाई व्यवहारमा उतार्नुपर्ने बताए। कार्यक्रममा काङ्ग्रेसका नेता, कार्यकर्ता तथा शुभेच्छुकहरूको उल्लेखनीय सहभागिता थियो। दर्शकबिन, यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक एवं सांसद ज्ञानेन्द्र शाहीको पछिल्लो अभिव्यक्तिलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद राजु पाण्डेले कडा राजनीतिक आपत्ति जनाउँदै चेतावनी दिएका छन्। लोकतान्त्रिक गणतन्त्र र जनभावनाको सम्मान गर्न आग्रह गर्दै पाण्डेले सामाजिक सञ्जाल र राजनीतिक वृत्तमा आफ्नो धारणा सार्वजनिक गरेका हुन्। सांसद र सार्वजनिक मञ्चहरूमा व्यवस्थाको मर्यादाका विषयमा बोल्दै सांसद पाण्डेले शाहीलाई मेन्सन गरेर भनेका छन्, प्रिय माननीय ज्ञानेन्द्र शाहीज्यू, बोल्नुभन्दा अगाडि आफ्नो पद र मर्यादाको ख्याल गर्नु होला है। वर्तमान व्यवस्था नागरिकहरूको लामो सङ्घर्षबाट प्राप्त भएको स्मरण गराउँदै उनले थपेका छन्, नेपाल जनताको सङ्घर्ष र बलिदानबाट बनेको लोकतान्त्रिक गणतन्त्र हो। विचार राख्ने अधिकार सबैलाई छ, तर देशको शान्ति, स्थिरता र जनताको निर्णयको सम्मान गर्नु सबैको जिम्मेवारी हो। पछिल्लो समय सङ्घीय सांसद र सार्वजनिक मञ्चहरूमा व्यवस्था र शासकीय स्वरूपलाई लिएर विभिन्न दलका नेताहरूबीच वैचारिक मतभेद चुलिँदै गएको परिप्रेक्ष्यमा काठमाडौँ महानगरका पूर्व नगर प्रहरी प्रमुख समेत रहेका रासोपा सांसद पाण्डेले यो चेतावनी आएको हो। यस घटनाले सांसदभित्र राजनीतिक शक्तिहरूबीचको वैचारिक वाकयुद्धलाई थप रोचक र आक्रामक मोड दिएको छ। दर्शकबिन, यसैगरी श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभाका सदस्य हर्कराज राई हर्क साम्पाङले सरकारको गैर जिम्मेवारीपनका कारण संसद र सामाजिक सञ्जाल फेसबुक बीचको अन्तर हराउँदै गएको टिप्पणी गरेका छन्। विराटनगरमा आयोजित पार्टीको महानगर कमिटीको कार्यक्रमलाई सम्बोधन गर्दै सांसद साम्पाङले सदनमा उठाइएका गम्भीर राष्ट्रिय मुद्दाहरूमा सरकार लाचार र अनुत्तरदायी बनेको आरोप लगाएका हुन्। संसदको गरिमा र प्रभावकारितामाथि प्रश्न उठाउँदै उनले भने, संसदमा हामी बोलिरहेका छौँ, तर त्यो संसद पनि अहिले कस्तो भएको छ भन्ने बोल्ने ठाउँ मात्र भएको छ। फेसबुक र सांसद एउटै लाग्न थाल्यो। अहिले फेसबुकमा पनि बोल्छु बोलेर केही हुँदैन, सांसदमा पनि बोल्छु बोलेर केही हुँदैन। जबसम्म सरकार जवाबदेहिता बन्दैन तब केही पनि हुँदो रहेनछ। प्रधानमन्त्री संसदमा नआउने र आए पनि अत्यन्तै कम समय मात्र बस्ने गरेकोमा उनको आपत्ति जनाए। नेपाल भारत सीमा विवाद जस्तो संवेदनशील विषयमा प्रधानमन्त्रीले हलुका टिप्पणी गरेको उनको आरोप छ। नेपालले भारतको सीमा धेरै ठाउँमा मिचेको छ भनेर थाहा पाएको छु भन्नुहुन्छ प्रधानमन्त्रीज्यू, अनि कहाँ मिचेको छ त भन्दा उहाँ आउनुहुन्न। सम्पाङले भने, 1.5 महिना कराएको धेरै कराएपछि 20 मिनेट जति यसो आएर बस्नुहुन्छ, फेरि गइहाल्नुहुन्छ। यो खालको तरिकाले सरकार चलिरहेको छ। देशको आर्थिक अवस्था र विभिन्न क्षेत्रका समस्याप्रति सरकार बेखबर रहेको उनले उल्लेख गरे। उद्योगपति, व्यापारी, व्यवसायी, निर्माण व्यवसायी, किसान र मजदुरका समस्याबारे संसदमा निरन्तर प्रश्न उठाउँदा पनि सरकारले चित्तबुझ्दो उत्तर नदिएको उनको गुनासो छ। राज्यले जनतालाई कर र महँगीको चपेटमा पारेको आक्रोश व्यक्त गरे। आजका समाचार यहीँ समाप्त हुन्छ। फेरि भेट्ने बाचा गर्दै तपाईँहरूमा टाढा हुन चाहन्छु। हस्त, धन्यवाद।